अब सोच्नुहोस् त, एउटा कम्प्युटर छ।
हजुर।
कुनै बेला त्यो एकदमै शक्तिशाली थियो, तर अहिले यति सुस्त भएको छ कि भनौँ न, एउटा सानो फोल्डर खोल्न खोज्दा पनि पुरै स्क्रिन ह्याङ हुन्छ।
एकदम इरिटेटिङ हुन्छ नि त्यस्तो बेला।
हो नि। अनि भित्र सेटिङमा गएर हेर्दा पो थाहा हुन्छ, त्यहाँ त दर्जनौं अनावश्यक ब्याकग्राउन्ड एप्सहरू चलिरहेका छन्।
जसले गर्दा सिस्टमको पुरै मेमोरी गइरहेको हुन्छ।
ठ्याक्कै। ती एप्सले कम्प्युटरको पुरै ऊर्जा खाइरहेका छन्, जसले गर्दा जुन मुख्य सफ्टवेयर हो नि, त्यसले काम गर्नै पाएको छैन। अब यस्तो अवस्थामा एउटा मात्र विकल्प बाँकी रहन्छ, हैन?
Factory reset.
हो, फ्याक्ट्री रिसेट। सबै कुरा एकैपटक उडाएर सिस्टमलाई पुरै नयाँ सिराबाट सुरु गर्ने।
एकदम सही उदाहरण दिनुभयो। र आज हामी जुन विषयमा यो गहिरो चर्चा गर्दैछौँ नि, त्यो ठ्याक्कै यही फ्याक्ट्री रिसेट जस्तै नै हो। फरक यति हो कि यहाँ कम्प्युटर भनेको चाहिँ नेपालको समग्र शिक्षा क्षेत्र र हाम्रो प्रशासनिक संयन्त्र हो।
भनेपछि ती ब्याकग्राउन्ड एप्सहरू चाहिँ को नि?
ती अनावश्यक ब्याकग्राउन्ड एप्स भनेका चाहिँ दशकौंदेखि जरा गाडेर बसेका दलीय राजनीतिक संयन्त्रहरू हुन्।
ओहो।
सरकारको दावी अनुसार यो दलीय संयन्त्रहरूले गर्दा सुशासन र शिक्षारूपी जुन मुख्य सफ्टवेयर छ नि, त्यसले आफ्नो काम गर्नै सकिरहेको थिएन।
त्यही त। आजको हाम्रो यो विस्तृत चर्चाको केन्द्रबिन्दु नै यही हो। अब कुरा के छ भन्दाखेरि 2082 सालको चैत महिनामा नेपाल सरकारको मन्त्री परिषद, जसलाई उनीहरूले अचेल स्मार्ट क्याबिनेट भनेर दावी गरिरहेका छन्।
हजुर, स्मार्ट क्याबिनेट।
हो, त्यसले एउटा 100 बुँदे कार्यसूची पारित गरेको छ। यसले त अहिले सिङ्गो देशलाई नै तरङ्गित बनाएको छ नि। नयाँ पत्रिकामा प्रकाशित सामग्री, विशेष गरी 26 चैतको मुख्य समाचार र अन्य विविध स्रोतहरूलाई आधार मानेर आज हामी यो निर्णय कसरी र किन लागू गर्न खोजिँदैछ भन्ने कुराको गहिराईमा पुग्नेछौँ।
र हाम्रो आजको मुख्य उद्देश्य भनेको नि यो नीतिले के भन्छ भनेर सरसर्ती पढ्ने मात्र पक्कै होइन।
अह, त्यो त समाचारमा आइहाल्छ नि।
हो। यो फ्याक्ट्री रिसेटले नेपालको शिक्षा क्षेत्रको संरचनालाई कसरी बदल्न खोज्दैछ, सरोकारवालाहरू, विशेष गरी जसको अस्तित्व नै यसले मेटाउन खोज्दैछ नि, उनीहरूले यसलाई कसरी हेरिरहेका छन् र सबभन्दा महत्त्वपूर्ण कुरा, यो नीतिले आम नागरिक र विद्यार्थीको दैनिक जीवनमा साँच्चीकै केही परिवर्तन ल्याउँछ कि खाइ यो पनि अर्को एउटा महत्त्वाकांक्षी घोषणा मात्रै हो। हामी यी कुराहरू खोतल्नेछौँ।
ल, सुरुमै यो 100 बुँदे कार्यसूचीको टाइमलाइनबाटै कुरा थालौँ है त, किनभने यो हेर्दा त कुनै एक्सन मुभीको काउन्टडाउन जस्तो लाग्छ मलाई त।
साँच्चै, कस्तो खालको काउन्टडाउन?
सरकारले प्रष्ट रूपमा के भनेको छ भने जम्मा 60 दिनभित्र विद्यालय र विश्वविद्यालयमा रहेका सम्पूर्ण दलीय विद्यार्थी संगठनका संरचनाहरू खारेज गरिनेछ।
जम्मा 60 दिन।
अझ सुन्नु न, अर्को महत्त्वपूर्ण समाचारलाई यसैमा जोडेर हेर्दा त दलीय ट्रेड युनियनहरू खारेज गर्ने र जम्मा 45 दिनभित्र सङ्घीय निजामती सेवा विधेयक तर्जुमा गर्ने निर्णय पनि भएको छ।
यहाँनिर सबैभन्दा चाखलाग्दो कुरा नै यही डेडलाइन हो। हेर्नुस्, 40 वर्षभन्दा बढी समयदेखि जरा गाडेर बसेको राजनीतिक नेटवर्क छ नि।
हजुर।
त्यसलाई 45 वा 60 दिनभित्र उखेलेर फाल्छु भन्नु सामान्य कुरा हो त? राजनीतिशास्त्रमा एउटा सिद्धान्त छ नि, शक थेरापी, अर्थात् आकस्मिक झट्का।
शक थेरापी।
हो, सरकारले यहाँ ठ्याक्कै त्यही रणनीति अपनाउन खोजेको देखिन्छ। यदि यो खारेजीको लागि भनौँ न 1 वा 2 वर्षको समय दिएको भए के हुन्थ्यो?
आन्दोलन सुरु भइसक्थ्यो होला।
त्यही त, सम्भवतः क्याम्पस क्याम्पसमा र सरकारी कार्यालयहरूमा ठूला ठूला आन्दोलन र हडतालहरू सुरु भइसक्थे।
तर मेरो प्रश्न यहीँनिर छ कि सुन्दा यो 45 दिन र 60 दिनको कुरा एकदमै के अरे स्मार्ट र नतिजामुखी त लाग्छ। तर कागजमा आजदेखि तिमीहरू खारेज भयौँ भन्दैमा ती सङ्गठनहरू साँच्चै हराउँछन् त? क्याम्पसको चमेना गृहदेखि लिएर विश्वविद्यालयको सिनेटसम्म पुगेको त्यो पोलिटिकल नेटवर्कलाई एउटा सूचनाको भरमा हटाउन के व्यवहारमा सम्भव छ र?
खै, तपाईँले एकदमै व्यावहारिक प्रश्न उठाउनुभयो। कागजको भरमा मात्र यो सम्भव छैन भन्ने कुरा सरकारलाई पनि पक्कै थाहा छ।
अनि कसरी गर्छ त?
त्यसैले सरकारले यहाँ एउटा अर्को अस्त्र प्रयोग गरेको छ। त्यो हो नैतिक दबाव र सरोकारवालाहरूको परिचालन। सरकारले यो कार्यसूची जारी गर्दा एउटा एकदमै कडा र विशेष अपिल पनि गरेको छ नि।
के भनेको छ त्यसमा?
उनीहरूले प्रष्ट शब्दमा के भनेका छन् भने नेपालको शिक्षा क्षेत्र सुधार गर्नुको साथै शिक्षा क्षेत्रको मर्यादा र सम्मान पुनर्स्थापित गर्न विश्वविद्यालय र विद्यालयभित्र रहेका राजनीतिक दल निकटका सम्पूर्ण प्राध्यापक, शिक्षक, कर्मचारी र विद्यार्थी सङ्घ सङ्गठनहरूलाई सरकारले जारी गरेको कार्यसूची अनुसार समयमै विवेक प्रयोग गर्दै खारेज गर्न अपिल गरेको छ।
भनेपछि डन्डा चलाउनु अघि तपाईहरू आफैले कुरा बुझेर बाटो छाडिदिनुस् भन्ने सन्देश दिन खोजिएको।
ठ्याक्कै, आफै बाटो लाग्नुहोस् भनेको। अनि अर्को महत्त्वपूर्ण कुरा, यो स्मार्ट क्याबिनेटले द्रुत गतिमा नतिजा ल्याउनको लागि माथिबाट मात्र निर्देशन दिएर छाडेको छैन।
के अर्यो त?
नेपालभित्रका सम्पूर्ण निकायमा आसीन पदाधिकारीहरूलाई पनि आआफ्नो क्षेत्रमा रूपान्तरण ल्याउनको लागि स्मार्ट टिम निर्माण गर्न र यो उत्कृष्ट कार्यसूची कार्यान्वयनमा ल्याउन हार्दिक अनुरोध नै गरेको छ।
ए, यसको अर्थ त अब त्रिभुवन विश्वविद्यालयको उपकुलपति होस् वा कुनै सरकारी कार्यालयको हाकिम, उनीहरूले माथिबाट निर्णय आउँछ र लागू गरौँला भनेर बस्न पाएनन् नि त।
पाएनन् नि। उनीहरू आफैले स्मार्ट टिम बनाएर यो एक्सन लिनुपर्नेछ। यो निकै ठूलो जिम्मेवारी सिफ्ट हो।
यो त निकै आक्रामक रणनीति भयो, तर अब सरकारले जतिसुकै विवेक प्रयोग गर्न अपिल गरे पनि नि, यसको प्रतिक्रिया भने निकै मिश्रित र कडा आएको छ नि बजारमा।
त्यो त स्वाभाविक नै हो।
मलाई त यो पुरै परिदृश्य भनौँ न, एउटा पुरानो ऐतिहासिक किल्ला जस्तो लाग्छ।
कस्तो ऐतिहासिक किल्ला?
कुनै समय त्यो किल्ला विदेशी आक्रमणकारी वा तानाशाहबाट देशलाई बचाउन बनाइएको थियो नि त, जनताको सुरक्षाको लागि थियो।
हजुर।
तर अहिले त युद्ध सकिसक्यो, देशमा लोकतन्त्र आइसकेको छ, तैपनि ती किल्लामा बस्नेहरूले त्यही बाटो हिँड्ने सर्वसाधारण विद्यार्थीबाट अनावश्यक टोल ट्याक्स उठाइरहेका छन् जस्तो के?
एकदम सठिक उदाहरण हो यो।
केही विद्यार्थी र शिक्षाविदहरूलाई अहिलेको दलीय विद्यार्थी संगठन र ट्रेड युनियनहरू ठ्याक्कै त्यस्तै महसुस भएको छ।
हो, र हामीले हाम्रा स्रोतहरूमा हेर्दा ठ्याक्कै यही दुई ध्रुवमा बाँडिएका विचारहरू देख्न सक्छौं। विपक्षमा रहेका मतहरूलाई हेर्ने हो भने नि उनीहरूको तर्क त्यही किल्लाको ऐतिहासिक महत्वसँग जोडिएको छ।
हो, समाचारमा शंकरदेव क्याम्पसका स्ववियु सचिव मदन उपाध्याय र त्रिवी केन्द्रीय क्याम्पसका स्ववियु सभापति दीपक राज जोशीको भनाइ आएको थियो नि।
उनीहरूले निकै गम्भीर वैचारिक कुरा उठाएका छन्।
उनीहरूका अनुसार त नेपालको राजनीतिक परिवर्तन र प्रजातन्त्र प्राप्तिको गौरवशाली इतिहासमा विद्यार्थी आन्दोलनको ठूलो जग छ।
हो नि, उनीहरूको दाबी के छ भने विश्वविद्यालय भनेको विशुद्ध किताबी ज्ञान रट्ने ठाउँ मात्र होइन, यो त विचार र सिद्धान्तको जन्मभूमि हो। कोही व्यक्तिले गलत गर्छ भने त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ, तर सिंगो संगठनलाई नै प्रतिबन्ध लगाउनु भनेको त पञ्चायतकालको जस्तो निरङ्कुशता हो भन्ने उनीहरूको चिन्ता छ।
त्यस्तै पाटन क्याम्पसका रोहित कपालीले त झन् एउटा टड्कारो व्यावहारिक प्रश्न उठाउनु भएको छ नि।
के भन्नुभयो उहाँले?
उहाँले सोध्नु भएको छ, यदि यी संगठन खारेज भए भने क्याम्पस प्रशासनले गर्ने मनोमानी विरुद्ध कसले बोल्छ त? विद्यार्थीको आवाज को मार्फत लैजाने?
हो, यी तर्कहरूलाई हामीले पुरै नजरअन्दाज गर्न मिल्दैन। एउटा लोकतान्त्रिक समाजमा असहमति र विचार निर्माणको अभ्यास कहाँबाट सुरु हुन्छ भन्ने उनीहरूको चिन्ता त जायज नै हो नि।
हो।
तर यो त भयो एउटा पाटो। अर्को पाटो अर्थात् यो निर्णयको पक्षमा उठेका आवाजहरूले चाहिँ वर्तमानको यथार्थलाई निकै निर्मम रूपमा प्रस्तुत गरेका छन् नि।
पक्षमा बोल्नेहरूको तर्क चाहिँ के छ नि?
उनीहरूका अनुसार त्यो किल्ला अब प्रजातन्त्रको रक्षा गर्ने ठाउँ नै रहेन, त्यो त स्वार्थको अखडा पो बनिसक्यो।
एकदमै। त्यो पद्मकन्या क्याम्पसकी स्ववियु सभापति भूपी अयरको टिप्पणी सुन्दा त्यो यथार्थ प्रष्ट हुन्छ नि। उहाँ आफै त विद्यार्थी राजनीतिमा हुनुहुन्छ।
तर उहाँले नै विद्यार्थी संगठनहरूले पार्टीको भ्रातृ संगठन भन्दा माथि उठेर कहिल्यै काम नगरेको आरोप लगाउनु भएको छ त।
अझ कडा शब्दमा भन्दा त उहाँले नै संगठनहरूले घिनलाग्दो राजनीति गरेको र ठेक्कापट्टा, क्यान्टिनको टेन्डर जस्ता कुरामा लागेर विद्यार्थीको नाम दुरुपयोग गरेको दाबी गर्नुभएको छ नि।
र यो एउटा यस्तो दाबी हो जसलाई धेरै आम विद्यार्थीहरूले दिनदिनै भोग्दै आएका छन्। यहाँनिर सरकारको नीतिले के एड्रेस गर्न खोजेको देखिन्छ भने नि, इतिहासको सम्मान गर्नुपर्छ भन्ने कुरामा विवाद छैन, तर इतिहासको ब्याज खाएर वर्तमानका शैक्षिक क्यालेन्डरहरू अस्तव्यस्त पार्ने, महिनौसम्म ताला लगाउने र क्याम्पसलाई राजनीतिक अखडा बनाउने अभ्यासलाई अब निरन्तरता दिन सकिँदैन।
हजुर। त्यही त। त्यसो भए अब यदि हामीले त्यो ऐतिहासिक किल्ला भत्कायौँ भने त्यसको ठाउँमा के त? रोहित कपालीले भने जस्तै विद्यार्थीको आवाज कसले बोल्ने त फेरि?
यसको लागि सरकारले ल्याएको विकल्प हो विद्यार्थी काउन्सिल वा भ्वाइस अफ स्टुडेन्ट।
ए, भ्वाइस अफ स्टुडेन्ट, यो कहिले बन्छ नि?
सरकारले दलीय संगठन खारेज भएको 90 दिनभित्र यो संयन्त्र गठन गर्ने भनेको छ।
यसको संरचना कस्तो हुन्छ त?
यो पूर्ण रूपमा स्वतन्त्र हुनेछ, कुनै दलीय निकट हुने छैन र सबै विद्यार्थी यसमा आबद्ध हुनेछन्।
विद्यार्थीहरूमध्येबाटै छानेर नेता बनाइने व्यवस्था गरिएको छ।
तर यहाँनिर एउटा ठूलो मेकानिकल प्रश्न आउँछ नि। राजनीतिक दलको ब्याकअप बिना, चुनावको टिकट बिना एउटा 20-22 वर्षको विद्यार्थीले कसरी चुनाव लड्छ त?
त्यो प्रश्न त आउँछ।
र त्यो काउन्सिलले वास्तवमा के काम गर्छ?
स्रोतहरूका अनुसार यसको मुख्य काम राष्ट्रिय राजनीतिको नाराबाजी गर्ने पक्कै होइन, बरु शैक्षिक गतिविधिहरूलाई चुस्त बनाउने र विद्यार्थीहरूलाई करियर काउन्सिलिङमा सहयोग गर्ने हुनेछ।
यसको सबैभन्दा राम्रो पक्ष भनेको नि, हामीले यो मोडेल कस्तो हुन्छ भनेर हावामा कल्पना मात्र गरिरहनु पर्दैन।
हजुर, नेपालमै यसको अभ्यास छ नि।
हो, नेपालमै यसको एउटा सफल अभ्यास भइसकेको छ। काठमाडौँ विश्वविद्यालय अर्थात् केयु मोडल। त्यहाँ सुरुदेखि नै दलीय सङ्गठनहरू छैनन्, तर विद्यार्थीहरूको हकहितका लागि एउटा स्टुडेन्ट वेलफेयर काउन्सिल जस्तो स्वतन्त्र युनियन त छ नि।
हो, र त्यो काउन्सिल कसरी चल्छ भनेर हेर्ने हो भने नि धेरै कुरा छर्लङ्ग हुन्छ। त्यहाँ विद्यार्थीहरूले दलको प्यानल बनाएर चुनाव लड्दैनन्।
अनि कसरी छानिन्छन् त?
उनीहरू आफ्नो कक्षाको प्रतिनिधित्व गर्दै विशुद्ध मेरिट र क्षमताको आधारमा चुनिन्छन्। उनीहरूले टायर बालेर वा प्रशासनमा ताला लगाएर आफ्ना माग राख्दैनन्।
टेबलमा बसेर कुरा गर्छन्।
ठ्याक्कै, टेबलमा बसेर तर्क र प्रमाणका आधारमा नेगोसिएसन गर्छन्। त्यही भएर त्यहाँ हडतालका कारण परीक्षा सर्ने वा रिजल्ट ढिलो आउने समस्या लगभग शून्य छ।
भनेपछि अहिले त्रिवि र अन्य विश्वविद्यालयमा पनि ठ्याक्कै त्यही कार्यशैली लागू गर्न खोजिएको हो?
हो, सरकारको लक्ष्य त्यही नै हो।
तर यहीँनिर शिक्षाविद विद्यानाथ कोइरालाले एउटा निकै गहिरो प्राविधिक कुरा औल्याउनु भएको छ नि, मैले पढेको थिएँ।
हजुर, उहाँको विश्लेषण कस्तो थियो भने?
उहाँले दलीय सङ्गठन खारेज गर्ने सरकारको कदमलाई सराहनीय त मान्नु भएको छ, तर उहाँको विश्लेषण के छ भने क्याम्पसभित्र खारेज गरेर मात्र यो समस्या समाधान हुँदैन।
कसरी समाधान हुन्छ त त्यसो भए?
जबसम्म राजनीतिक दलहरूले आफ्नो पार्टीको विधानबाटै हाम्रो यस्तो विद्यार्थी वा कर्मचारी सङ्गठन रहनेछ भन्ने व्यवस्था हटाउँदैनन्, तबसम्म यो खारेजी स्थायी हुँदैन।
उहाँको पोइन्ट एकदमै भ्यालिड छ नि। आज एउटा स्मार्ट क्याबिनेटले यो निर्णय गर्ला, तर भोलि अर्को सरकार आउला जसलाई सडकमा आन्दोलन गर्न फेरि विद्यार्थीको भिड चाहिन सक्छ नि त।
हो नि, पोलिटिक्स हो।
त्यति बेला उनीहरूले फेरि आफ्ना विधानलाई टेकेर यी सङ्गठनहरूलाई बिउताउन सक्छन्। त्यसैले हाँगा काटेर मात्र हुँदैन, दलको विधान रूपी जराबाटै यसलाई काट्नुपर्छ भन्ने कोइरालाको जोड हो।
त्यो त हो, तर मलाई यहाँनिर एउटा कुराले अलिकति झस्काएको छ। कोइरालाले अर्को एउटा चिन्ता पनि व्यक्त गर्नुभएको छ नि।
के विषयमा?
यदि राजनीतिलाई पूर्ण रूपमा क्याम्पस बाहिर राखियो र विद्यार्थीलाई केवल करियर र शैक्षिक गतिविधिमा मात्र सीमित गरियो भने के हामीले भविष्यका लागि समाजका मुद्दाहरू बुझ्ने र समाधान गर्न सक्ने नयाँ पुस्ताका लिडरहरू गुमाउँदैनौँ र?
यो गम्भीर कुरा हो।
के हामीले केवल किताब रट्ने र जागिर खोज्ने रोबोटहरू मात्र त उत्पादन गरिरहेका छैनौँ?
खै, यो साँच्चै नै विचारणीय प्रश्न हो। विश्वविद्यालय भनेको त समाजको ऐना हो नि। त्यहाँ समाजका वर्गीय, जातीय वा लैङ्गिक मुद्दाहरूमाथि बहस भएन भने कहाँ हुने त?
त्यही त।
तर यहीँनिर हामीले स्मार्ट लिडरसिपको परिभाषालाई कसरी बुझ्ने भन्ने कुरा आउँछ। विगतमा नेता भन्नासाथ राजनीतिक दलको झोला बोक्ने, सडक जाम गर्ने र ढुङ्गामुढा गर्ने बुझिन्थ्यो।
हाम्रो इमेज नै त्यस्तै छ नि।
हो, तर नयाँ भ्वाइस अफ स्टुडेन्ट संयन्त्रले सिकाउन खोजेको लिडरसिप भनेको पब्लिक स्पिकिङ, तर्कशीलता र समस्या समाधान गर्ने सिप हो।
भनेको राजनीतिक चेतना हुनु र दलीय कार्यकर्ता हुनु फरक कुरा हो।
ठ्याक्कै, दलको बिल्ला नभइकन पनि विचारको मन्थन त हुन सक्छ नि। कोइरालाले भने जस्तै विद्यार्थीहरू भविष्यका नेता हुन्।
हजुर।
त्यसैले उनीहरूलाई आइडियोलोजिकल डिबेट वा वैचारिक बहस गर्ने फोरम र संसदीय अभ्यास सिक्ने प्लेटफर्म भने अनिवार्य रूपमा उपलब्ध गराउनुपर्छ। त्यो काम अब यी स्वतन्त्र काउन्सिलहरूले गर्नुपर्ने हुन्छ।
पक्कै पनि। अब यो राजनीतिक शुद्धिकरणको कुरालाई अलिकति अर्को एङ्गलबाट हेरौँ है।
हवस्।
हामीले भर्खरै क्याम्पसको ढोकामा हुने राजनीतिक रोकावट वा पोलिटिकल टोल ट्याक्सको कुरा गर्यौँ नि।
हजुर।
तर योग्यतालाई रोक्ने अर्को एउटा ठूलो तगारो छ जसको राजनीतिसँग कुनै लिनुदेनु छैन, त्यो सिधै पैसासँग जोडिएको छ।
के होला त्यो?
त्यो हो ब्रिज कोर्स।
ए हो त, यो 100 बुन्दे कार्यसूचीको अर्को एउटा क्रान्तिकारी कदम हो नि यो त।
शिक्षा मन्त्री सस्मित पोखरेलले एउटा कडा निर्णय गर्नुभएको छ नि यसमा।
आगामी 2083 वैशाख 1 गतेदेखि लागू हुने गरी विद्यालय तथा उच्च शिक्षाको भर्नामा लिइने तयारी कक्षा अर्थात् ब्रिज कोर्स पूर्ण रूपमा बन्द गर्ने निर्णय, होइन त?
हो, ठ्याक्कै त्यही।
अब अलिकति यसको मेकानिजमलाई डिकोड गरौँ न।
हस्। एउटा सामान्य तयारी कक्षा जसले विद्यार्थीलाई अर्को तहमा जान मद्दत गर्नुपर्ने हो, त्यो कसरी शिक्षा प्रणालीकै लागि एउटा ठूलो आर्थिक पर्खाल बन्न पुग्यो त?
यो बुझ्नको लागि नि हामीले यो ब्रिज कोर्स इकोनोमीले कसरी काम गर्छ भनेर हेर्नुपर्छ। शिक्षा मन्त्रालयको ठहर के छ भने यी ब्रिज कोर्सका नाममा विद्यार्थी र अभिभावकबाट अनावश्यक रूपमा चर्को शुल्क उठाइएको छ।
हो नि, कति महँगो हुन्छ।
हेर्नुहोस् त, एउटा 15-16 वर्षको बच्चा जसले भर्खरै एसईई वा कुनै तहको परीक्षा दिएको छ, उसलाई आराम गर्न नदिई बजारले एउटा मनोवैज्ञानिक डर देखाउँछ नि।
फलानु राम्रो कलेजमा नाम निकाल्ने हो भने यो महँगो कोर्स गर्नै पर्छ भनेर।
एकदम, गर्नै पर्छ भन्ने प्रेसर दिइन्छ। अनि कलेजहरूले पनि आफ्नो प्रवेश परीक्षा यसरी डिजाइन गर्छन् कि त्यो ब्रिज कोर्स नपढिकन पास गर्नै गाह्रो हुन्छ।
बिल्कुल, यो एउटा यस्तो चक्र हो जहाँ कृत्रिम रूपमा डर सृजना गरिन्छ र त्यसलाई बेचिन्छ।
अनि यसले असमानता ल्याउँछ, होइन?
हो नि, यसले शिक्षामा समतामूलक पहुँचमा कति ठूलो खाडल सिर्जना गरिरहेको थियो भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। जोसँग पैसा छ, उसले महँगो ब्रिज कोर्स पढ्छ, प्रवेश परीक्षाको ट्रिक सिक्छ र राम्रो कलेजमा प्रवेश पाउँछ।
अनि गाउँबाट आएको वा पैसा नभएको एउटा जेहेन्दार विद्यार्थी नि?
ऊ त सुरुवाती प्रतिस्पर्धामै पछि पर्छ नि। यो त सिधै आर्थिक बोझ थुपारेर योग्यताको हत्या गरिनु जस्तै हो।
तर म यहाँनिर अलिकति पुसब्याक गर्न चाहन्छु है। सुन्दा यो निर्णयले सबैलाई समान प्रतिस्पर्धाको मैदान दिने जस्तो त देखिन्छ। तर हामी नेपालको सन्दर्भमा कुरा गरिरहेका छौँ नि त। के साँच्चै सरकारले सूचना निकाल्दैमा यो व्यापार बन्द होला त?
गाह्रो त छ नि।
जो धनी अभिभावक छन्, जसलाई जसरी पनि आफ्नो बच्चालाई टप कलेजमा पढाउनु छ, उनीहरूले ब्रिज कोर्सको सट्टा प्राइभेट होम ट्युसन भनेर भित्रभित्रै महँगो पैसा तिरेर पढाउन थाल्लान्।
अँ, त्यो रिस्क त छ।
कतै हामीले यो व्यापारलाई बन्द गर्न खोज्दा यसलाई अन्डरग्राउन्ड वा कालोबजारीमा त धकेलिरहेका छैनौँ?
खै, तपाईँले एकदमै जायज र गम्भीर जोखिम औल्याउनुभयो। बजारले त सधैँ नियमको छिद्र खोज्ने प्रयास गरिहाल्छ नि। नाम फेरेर वा लुकीछिपी यस्ता कक्षाहरू चल्न सक्ने सम्भावना प्रशस्त छ।
अनि सरकारले कसरी रोक्छ त यसलाई?
यहीँनेर सरकारको नीतिले कसरी काम गर्छ भन्ने कुरा आउँछ। मन्त्रालयले यस्ता कार्यक्रम सञ्चालन भए नभएको अनुगमन गरी कारवाही गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई नै निर्देशन दिइसकेको छ।
तर अनुगमनले मात्रै पुग्ला र? प्रशासन त आफै कति व्यस्त हुन्छ।
अनुगमन मात्रै पक्कै पर्याप्त हुँदैन। यसको मुख्य समाधान भनेको त प्रवेश परीक्षा प्रणालीलाई नै पारदर्शी बनाउनु हो।
कसरी?
यदि सबै विद्यार्थीले एउटै पाठ्यक्रम पढेर आएका हुन् भने प्रवेश परीक्षा पनि ठ्याक्कै त्यही पाठ्यक्रमभित्रबाट मात्र हुनुपर्छ।
ए, बाहिरको आउट अफ सिलेबस सोध्नु भएन?
हो नि। यदि कलेजहरूले आफ्नो पाठ्यक्रमभन्दा बाहिरबाट ब्रिज कोर्समा सिकाइने खालका प्रश्नहरू सोध्न बन्द गर्ने हो भने यो अन्डरग्राउन्ड मार्केट त आफै सुक्दै जानेछ। यो कुरामा प्रशासनको त्यो स्मार्ट टिमले कतिको सूक्ष्म रूपमा काम गर्छ भन्ने कुराले यसको सफलता निर्धारण गर्छ।
त्यसो भए यो पुरै 100 बुँदे कार्यसूची र आज हामीले चर्चा गरेका विषयहरूलाई एकै ठाउँमा राखेर हेर्दा यसको समग्र चित्र कस्तो देखिन्छ त?
समग्रमा भन्नुपर्दा नि, यो 2082को कार्यसूचीले नेपालको शासकीय र शैक्षिक स्वरूपमा एउटा ठूलो रूपान्तरणको प्रयास गरेको छ।
एकातिर दलीय संगठनहरू हटाएर।
हो, दलीय ट्रेड युनियनदेखि विद्यार्थी संगठनसम्मलाई खारेज गरेर राजनीतिक भागभण्डालाई अन्त्य गर्न खोजिएको छ। अर्कोतिर ब्रिज कोर्स जस्ता कुरालाई प्रतिबन्ध लगाएर शिक्षालाई व्यापारीकरणबाट जोगाउने लक्ष्य राखिएको छ।
भनेपछि विशुद्ध योग्यता र परिणाममुखी प्रणाली स्थापित गर्न खोजेको देखियो।
प्रष्ट रूपमा त्यही देखिन्छ।
यो साँच्चै नै हामी सबैका लागि अत्यन्तै चासोको विषय हो। जो कोही शिक्षा क्षेत्रसँग जोडिएको छ वा जसले नेपालको सार्वजनिक प्रशासनबाट सेवा लिइरहेको छ नि, यो परिवर्तनले उनीहरूको दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पार्नेछ। यदि ट्रेड युनियन नहुने हो भने सरकारी कार्यालयमा सेवा प्रवाह कस्तो हुन्छ? विद्यार्थी संगठन नहुने हो भने क्याम्पसको वातावरण कस्तो हुन्छ? यी कुराहरूले त भोलिको नेपाल कस्तो हुन्छ भन्ने कुराको नयाँ मापदण्ड नै तय गर्नेछन् नि।
र यो नीति सफल भयो भने नि, पक्कै पनि यसले नेपालको प्रशासनिक र शैक्षिक इतिहासमा एउटा नयाँ युगको सुरुवात गर्नेछ।
पक्कै पनि।
तर हामीले अघि नै भने जस्तै कागजमा लेखिएका कुराहरू कति इमान्दारीपूर्वक र कति निरन्तरताका साथ ग्राउन्डमा लागू हुन्छन्, त्यसमा नै यसको अन्तिम नतिजा निर्भर हुन्छ।
एकदम सही कुरा। हामीले सुरुमा कुरा गरेको त्यो फ्याक्ट्री रिसेटको उदाहरणमा फर्किने हो भने नि, रिसेट गरेपछि
त्यसमा नयाँ र सफा सफ्टवेयर हाल्नै पर्छ, नत्र कम्प्युटर खाली डब्बा मात्र बन्छ।
हो नि।
जाँदा जाँदै यो विषयमा मनन गर्नुपर्ने एउटा गहिरो पाटो पनि छ। विद्यालय र विश्वविद्यालयलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाउने यो कदमले पक्कै पनि क्याम्पसहरूमा शान्त र प्राज्ञिक वातावरण त देला। तर सोचौँ त, यदि हाम्रा शिक्षण संस्थाहरू पूर्ण रूपमा राजनीतिरहित वा अपोलिटिकल भए भने भोलि देश हाँक्ने नयाँ पुस्ताले लोकतन्त्रका जटिलता, असहमतिहरू र फरक विचारहरूको व्यवस्थापन गर्न कहाँबाट सिक्नेछन् त?
एकदम गम्भीर प्रश्न।
के हामीले एउटा प्रणालीगत समस्या समाधान गर्न खोज्दा कतै भविष्यका लागि नयाँ प्रकारको वैचारिक र राजनीतिक शून्यता त सृजना गरिरहेका छैनौँ? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर हामी सबैले आफैभित्र खोज्नुपर्नेछ। आजको विस्तृत चर्चालाई हामी यहीँ बिट मार्छौँ।